स्याड, दुःख, पीडा, यसको बारेमा मलाई जति त कसलाई थाहा होला जस्तो लाग्थ्यो कि मलाई, तर एक्चुअलीमा मलाई थाहा रहन्छ कि धेरै कुरा। आज मैले यो एउटा सब्जेक्ट सुरु गरेँ होइन, SAD system analysis and design. अब यो प्लेलिस्ट मैले सुरु गरेको छु यता SAD system analysis and design भन्ने प्लेलिस्ट। अनि यो स्याडमा चाहिँ युजली थ्योरिटिकल कुराहरू छ जुन तिमीहरूले नोट मात्र हेऱ्यो भने तिमीहरूले बुझ्ने टाइपको छ कि है। अनि त्यही भएर यसको चाहिँ म धेरै एक्सप्लेन गर्दिनँ कि सानो सानो कुराहरू होइन, अलिअलि भन्दै पनि तिमीहरूले बुझ्ने टाइपको छ। अनि नोटको लागि चाहिँ you can just message me on Instagram है, म तिमीहरूलाई प्रोभाइड गरिदिन्छु यसको नोट। अनि त्यही हो, ल सबैजना इन्जोय गर, हेर भिडियो, अनि सबैजनालाई बेस्ट अफ लक है।
Okay, so this is like chapter number 4 है त। अब हामी फोर्थ च्याप्टर हेरौँ। अब यो च्याप्टर चाहिँ युजल्ली हाम्रो डिजाइनिङ भन्ने च्याप्टर छ। अनि हामी अब यसमा के गर्छौँ त भन्दाखेरि अगाडि हामीले एनालाइसिस भन्ने पढ्यौँ, राइट? त्यसबाट इआर डायग्राम बनायौँ हामीले, डिएफटी बनायौँ। अब त्यसलाई हामीले एक्चुअल डेटाबेसमा कन्भर्ट गर्ने काम गर्छौँ। Okay, so here we study about how to design a database. Database हामीले कसरी डिजाइन गर्ने, एन्ड then similar कुराहरू हामी हेर्छौँ यतैमा। ल, सो यहाँ टपिक र अनि त्यहाँपछि हाम्रो पास्ट क्वेसनहरू दिएको छ, you can see them. ल सुरु गरौँ है त। ओके, सो अब डिजाइन फेज भनेको पहिला के हो त्यसलाई हेरौँ है। डिजाइन फेज भनेको हाम्रो एनालिसिस फेजपछि आउने फेज हो। अब एनालिसिस फेजमा हामीले सिस्टमलाई के के चाहिन्छ भनेर एउटा एनालाइज गर्थ्यौँ र त्यो कुरालाई हामीले के गर्थ्यौँ त एउटा इआर डायग्राम अथवा केही न केही एउटा ग्राफिकल रिप्रेजेन्टेसनमा त्यसलाई ल्याउँथ्यौँ, राइट? सो अब यसलाई चाहिँ हामीले के गर्ने काम गरिन्छ त भन्दाखेरि एउटा ब्लु प्रिन्ट बनाउने काम गरिन्छ। डिजाइन फेजमा डिजाइन गरिन्छ हामीले बेसिकली। सो त्यसको architecture, interface, database, file, input output, dialogues, यो कुराहरू चाहिँ हामीले त्यसमा डिफाइन गर्ने काम गरिन्छ। सो हाम्रो सिस्टमले एक्चुलीमा कसरी काम गर्ने त है, कहाँ काम गर्ने होइन है, कहाँ काम गर्ने भनेर यो सरी के काम गर्ने भनेर चाहिँ नि एनालिसिसमै थाहा हुने, रिक्वायरमेन्टमै थाहा हुने, अब कसरी चाहिँ काम गर्ने भन्ने कुरा चाहिँ डिजाइनिङमा हुन्छ है। एक्टिभिटीमा लेखेको छ हामीले, स्किमा बनाइन्छ, युजर इन्टरफेस, डायलगहरू बनाइन्छ है। डायलग भन्ने त त्यति साह्रो इम्पोर्टेन्ट छैन, मैले लेखेको छैन त्यही भएर। अनि त्यसपछि सिस्टमको आर्किटेक्चर, डेटा फ्लो, अनि त्यसपछि इनपुट आउटपुटको कुराहरू भयो है। ल, र हामीले आउटपुटमा के पाइन्छ त भन्दाखेरि यस्तो खाले एउटा स्पेसिफिकेसन पाइन्छ। अब नेक्स्ट हाम्रो स्टेप जुन चाहिँ इम्प्लिमेन्टेसन, एक्चुअल कोडिङ गर्ने स्टेप, त्यसमा चाहिँ डेभलपरहरूलाई गाइड गर्ने एउटा स्पेसिफिकेसन चाहिँ हामीले डिजाइन भन्ने फेजबाट तयार पारिन्छ है। सो जस्तै इक्जाम्पलको लागि if analysis in identify a student registration feature, okay, student registration feature चाहिँ एनालिसिसले आइडेन्टिफाई गरेको छ भने डिजाइनले चाहिँ अब रजिस्ट्रेसनको फर्म कस्तो देखिन्छ एक्चुअलीमा अगाडितिर हेर्दाखेरि युआई कस्तो देखिन्छ, त्यसको इन्टरफेस कस्तो कस्तो भ्यालिडेसनहरू अप्लाई गरिन्छ है, नाम हान्दाखेरि के के रुलहरू अप्लाई गरेर नाम हान्नु पर्यो, त्यो इमेल हान्दाखेरि रुलहरू अप्लाई गर्नुपर्छ, राइट? सो त्यो भ्यालिडेसनहरू भयो, डेटा कहाँनिर गएर स्टोर हुन्छ, कुन टेबलमा, त्यसपछि चाहिँ नि प्रोसेस फ्लो कस्तो हुन्छ एउटा मोड्युलदेखि अर्को मोड्युलको बिचमा, त्यो कुराहरू चाहिँ हामीले यो सबै कुराहरू चाहिँ हाम्रो डिजाइन फेजमा हेरिन्छ है। ल, सुरुको टपिक चाहिँ हाम्रो database design. So basically database design भनेको चाहिँ के हो त भन्दाखेरि कुनै कुरा स्टोर गर्न है, स्टोर गरिसकेपछि त्यसलाई अब लिन पऱ्यो भने त्यसलाई इफेक्टिभली हामीले लिन मिलोस्, लाइक इजिली हामीले त्यो डेटालाई रिट्राइभ गर्न मिलोस् र त्यसलाई केही एडजस्टमेन्ट त्यसमा गर्नु पऱ्यो भने, केही म्यानेजमेन्ट गर्नु पऱ्यो भने त्यो इजी होस्। सो स्टोर गर्न, म्यानेज गर्न, रिट्राइभ गर्न इजी होस् भनेर हामीले एउटा स्ट्रक्चर डिफाइन गऱ्यौँ भने त्यसलाई हामीले डेटाबेस डिजाइन भनिन्छ है। यसको त होल सब्जेक्टै हामीले फोर्थ सेमेस्टरमा पढाएको छ। सो I guess तिमीहरूलाई यो गाह्रो नलाग्ला। र यहाँ हामीले तलतिर नर्मलाइजेसन पनि पढ्नुपर्छ। सो त्यो टपिक पनि हाम्रो उमै थियो है त, हाम्रो फोर्थ सेमेस्टरमै थियो। ओके, सो त्यही हो मैले भनिसकेँ डेटाबेस डिजाइन। यसको दुईवटा किसिमको हाम्रो डेटाबेस डिजाइन हुन्छ बेसिकली, एउटा लोजिकल हुन्छ, एउटा फिजिकल हुन्छ। लोजिकलमा एक्चुअल हामीले हेरिँदैन है, यानि कि फिजिकलमा हामीले के गरिन्छ भने एक्चुअल जुन फिजिकल स्टोरेज छ त्यहाँनिर डेटा कसरी बस्छ, कुन फाइलभित्र गएर बस्छ है, एक्चुअल त्यो ड्राइभमा गएर, ड्राइभमा चाहिँ कसरी बस्छ त, फाइलमा कुन चाहिँ इन्डेक्समा बस्छ, अब त्यो कुन इन्डेक्समा बसिसकेपछि हामीले त्यसलाई लिन पऱ्यो भने कसरी लिन मिल्छ, त्यो कुराहरू फिजिकल डिजाइनमा पर्छ है। यो पछि हेरौँला। लोजिकलमा चाहिँ कसरी के चाहिँ स्टोर हुन्छ त है, ओके, बेसिकली के स्टोर हुन्छ, कुन टेबलमा के स्टोर हुन्छ भनेर हामीले लोजिकलमा हेरिन्छ। यसमा चाहिँ नि इआर डायग्राम पर्छ है। इआर डायग्राम अघिल्लो च्याप्टरमा थियो, त्यसपछि नर्मलाइजेसन पनि हुने भयो यसमा। जब हामीले इआरलाई टेबलमा कन्भर्ट गर्छौँ त्यसपछि त्यसलाई हामीले नर्मलाइजेसन गर्छौँ है, डिफ्रेन्ट कुराको लागि। सो त्यो कुराहरू लोजिकलमा पऱ्यो। सब डेटाबेस डिजाइन प्रोसेसको स्टेपहरू यहाँ दिएको छ। जस्तै सुरुमा त के कुरा स्टोर गर्नु पऱ्यो त्यसलाई बुझ्न पऱ्यो, राइट। लाइक सपोज हाम्रो कोर्सको डिटेल, स्टुडेन्टको डिटेल, कुन स्टुडेन्टले कुन कोर्स पढिरहेको छ त्यो कुरा हामीलाई स्टोर गर्नु पऱ्यो। ल रिक्वायरमेन्ट थाहा पाएँ, त्यसपछि त्यसको हामीले इआर डायग्राम बनाइन्छ। ओके, सो स्टुडेन्टको चाहिँ नि इन्फर्मेसन है, अनि त्यसको रिलेसनसिप है, अनि इनरोल्ड इन भयो, कोर्स भयो है। यो त मैले अगाडिकैमा सिकाएको थिएँ अलिअलि है। त्यसरी इआर डायग्राम बनाइसकेपछि त्यसलाई हामीले के गरिन्छ त भन्दाखेरि नर्मलाइजेसन गरिन्छ। यो नर्मलाइजेसन चाहिँ हामीले युजली पछि गरिन्छ, पहिला यसलाई रिलेसनलमा कन्भर्ट गरिन्छ, टेबलमा कन्भर्ट गरिन्छ है। ओके, यो सबै कुरालाई टेबलमा कन्भर्ट गरिन्छ। टेबलमा कन्भर्ट गरेपछि हामी गरिन्छ त्यसलाई नर्मलाइजेसन। ओके, नर्मलाइजेसनमा 1NF, 2NF, 3NF भन्ने हुन्छ, यो हामीले हेरिन्छ। अनि नर्मलाइजेसन गरिसकेपछि हामीले त्यसको अब त्यो नर्मलाइजेसन गरिसकेपछि जति पनि टेबल त्यहाँनिर आउँछ त्यो टेबललाई एक्चुअलमा कसरी स्टोर गर्ने त फाइलमा, त्यो कुराहरू फिजिकल डिजाइन त्यसको हामीले गरिन्छ है। ल, सो यो यसको इम्पोर्टेन्स भइहाल्यो, इजी छ। अब हामी हेरौँ रिलेसनल डेटा मोडल। रिलेसनल भन्दा बित्तिकै यो रिलेसन भन्ने जुन वर्ड छ यसको मिनिङ हो टेबल। सो जब हामीले डेटालाई टेबलमा स्टोर गरेर राखिन्छ that is relational data model है। सो टेबलमा obviously there are row and there are columns. Okay, so usually row भन्ने रोलाई चाहिँ हामीले टपल्स पनि भनिन्छ, रेकर्ड पनि भनिन्छ है। कोलुम्सलाई हामीले एट्रिब्युट भनिन्छ अनि डोमेन पनि भनिन्छ। ओके, सो हाम्रो एउटा टेबल हुन्छ सुरुमा त है। सो यो टेबललाई हामीले भनिन्छ रिलेसन। ओके, सुरुको रोमा त हामीले हेडिङहरू लेखिन्छ। ओके, सो let suppose एउटा स्टुडेन्टको मैले टेबल बनाएको छु भने स्टुडेन्टको आइडी, नेम, एज र त्यसपछि मैले के लेखेँ त भन्दाखेरि नम्बर लेखेँ ल। भने यसमा जुन यो अब यहाँनिर मैले एउटा स्टुडेन्ट लेख्छु है। सो 20 आइडी, नेम चाहिँ नि राम, एज चाहिँ नि 21 अनि नम्बर चाहिँ 98 भयो। अब यसरी मैले लेखेँ भने यहाँनिर एउटा रोले के रिप्रेजेन्ट गरेको छ, रामको सबै क्यारेक्टरिस्टिकलाई रिप्रेजेन्ट गरेको छ। बेसिकली राम भन्ने एउटा इन्टिटीलाई रिप्रेजेन्ट गरेको छ, त्यो राम इन्टिटीलाई एज अ होल त्यसले देखाएको छ, राइट। त्यसको चाहिँ नि आइडी होस्, एज होस्, त्यसको नम्बर होस्। भनेपछि यहाँनिर जुन यो टपल छ, टपलले एउटा रेकर्डलाई रिप्रेजेन्ट गर्छ, एउटा इन्टिटीलाई रिप्रेजेन्ट गर्छ भने यो जुन कोलुम छ है, कोलुमलाई डोमेन पनि भनिन्छ, यसले रिप्रेजेन्ट गर्छ त्यो रेकर्डको एट्रिब्युट। सो यहाँनिर नेम भन्नेमा सबैको नाम हुन्छ, अर्कोको नाम सीता होला, अर्कोको नाम श्याम होला है। सो यो कुरा भयो। सो यसले चाहिँ के रिप्रेजेन्ट गर्छ त भन्दाखेरि एट्रिब्युट, यसले रिप्रेजेन्ट गर्छ एउटा इन्टिटी है। सो रिलेसन भने टेबल भयो, टपल भनेको एउटा रो भयो, एट्रिब्युट भनेको कोलुम भयो, यसले फिल्ड अथवा कुनै क्यारेक्टरिस्टिकलाई रिप्रेजेन्ट गर्छ। त्यसपछि हरेक एट्रिब्युटमा एउटा यस्तो एट्रिब्युट हुन्छ जसले चाहिँ हरेक टपलको त्यो युनिक हुन्छ कि सेम हुँदैन, र हरेक टपललाई त्यसले छुट्याउने काम गर्छ। जस्तै रोल नम्बर, आइडी है, त्यो सबैको एउटै हुँदैन है। हाम्रो सिटिजनसिप नम्बर त्यो पनि कहाँ मिल्छ त नि, गाडीको नम्बर मिल्दैन नि त त्यो कुराहरू। त्यो सबै के हो त प्राइमरी की हो। यिनीहरूले के गर्छ त एउटा टपललाई अर्कोबाट छुट्याउने काम गर्छ है। त्यो नाम त सेम हुनसक्छ नि त क्लासमा होइन, एउटाको नाम नि राम, अर्कोको नाम नि राम हुनसक्छ, तर रोल नम्बर त सेम हुँदैन नि त, राइट। सो रोल नम्बर के हो त एउटा प्राइमरी की हो। र अर्को हुन्छ फोरेन की। यदि यसैलाई लगेर अर्कोमा हामीले युज गऱ्यौँ भने त्यसलाई फोरेन की भन्छ। जस्तै एउटा कोर्सको अर्को टेबल छ छुट्टै, सो यहाँ चाहिँ कोर्सको आइडी लेखाएको छ अरे, त्यहाँपछि यहाँ नेम लेखाएको छ अरे कोर्सको, र यो कोर्सलाई कुन चाहिँ स्टुडेन्टले लिएको छ त त्यो स्टुडेन्टको यहाँ आइडी लेखेको छ भने अब यहाँनिर जुन स्टुडेन्टको आइडी छ त्यो यहाँनिर यो कोर्स भन्ने टेबलको लागि प्राइमरी की त कोर्स आइडी भयो, तर यहाँनिर जुन स्टुडेन्ट आइडी छ यो चाहिँ के भयो त फोरेन आइडी भयो। सो हामीले यहाँबाट ओके यो स्टुडेन्ट चाहिँ को रहेछ भनेर हेर्नु पऱ्यो भने यसरी यहाँ यो टेबलमा गएर हेरिन्छ। सो यो के भयो त फोरेन की भयो। सो बेसिकली यसले अर्को टेबललाई रिफर गरे हो है। सो यस बेसिक कन्सेप्ट जस्तै इक्जाम्पलमा हेर त हाम्रो यहाँनिर दुईवटा इन्टिटी दिएको छ है। सो स्टुडेन्ट छ एउटा, त स्टुडेन्टको चाहिँ नि आइडी छ, एसआइडी लेखिदिएँ मैले, नेम छ, एज छ, अर्को एउटा इन्टिटी छ कोर्स है। सो कोर्समा चाहिँ कोर्सको आइडी छ अनि टाइटल छ। अब यो दुइटालाई जोड्नको लागि अझ एउटा मैले टेबल बनाउनुपर्छ इनरोल भन्ने है। सो इनरोल भन्ने टेबलमा स्टुडेन्टको आइडी छ, त्यो स्टुडेन्टले कुन चाहिँ कोर्स लिएको छ त्यो कोर्सको आइडी छ र कहिले लिएको छ त्यसको डेट छ। भनेपछि यो इनरोल भन्ने टेबलले बेसिकली यो दुइटालाई जोडेको छ है। यो फोरेन कीले यता रिफर गर्छ, यो फोरेन कीले यता रिफर गर्छ है। सो यो कुरा भयो। अब हेर्दा इआर डायग्रामलाई हामीले कसरी चाहिँ रिलेसनल मोडलमा कन्भर्ट गर्न मिल्छ त भन्दा इआर डायग्रामको जति पनि इन्टिटी छ त्यसलाई हामीले टेबलमा रिप्रेजेन्ट गर्नु पऱ्यो। जस्तै यहाँनिर हेर्दा यो माथिको जुन इक्जाम्पल छ यो स्टुडेन्टको टेबल हो, यो हाम्रो टेबल हो कोर्सको। अनि त्यसपछि अनि यो हाम्रो टेबल हो इनरोलको है। यहाँनिर स्टुडेन्ट र कोर्स चाहिँ इन्टिटीहरू हो। सो यसलाई अब हामीले के गर्नु पर्यो त भन्दाखेरि इआर डायग्राम बनाउनु पऱ्यो भने यसरी लेखिन्थ्यो होला, स्टुडेन्ट लेखिन्थ्यो र यसको एट्रिब्युट स्टुडेन्ट आइडी हुन्थ्यो, यसलाई अब यसरी रिप्रेजेन्ट गर्नु पर्थ्यो। त्यसपछि यसको नेम हुन्थ्यो, त्यसपछि यसको एज हुन्थ्यो। ओके, ल त्यसपछि इनरोल्स इन भनेर यसरी गरिन्थ्यो हामीले। अनि यहाँनिर अर्को कोर्स भन्ने हाम्रो बन्थ्यो इन्टिटी, कोर्सको हुन्थ्यो कोर्स आइडी र नेम, नेम छ कि डेट छ के छ त्यही है त। ल नेम, ल यति कुरा भइसकेपछि अब यो इआरलाई हामीले यसरी कन्भर्ट गऱ्यौँ भने त हाम्रो रिलेसनमा। सो एउटा इन्टिटीको लागि एउटा टेबल हामीले बनाउनै पर्यो, त्यसको एट्रिब्युटलाई हामीले राखिन्छ कोलुमहरूमा। ओके, त्यसपछि जुन विक इन्टिटी छ है, विक इन्टिटीलाई चाहिँ हामीले स्ट्रङ इन्टिटीको फरेन की त्यसमा जोडिन्छ। बेसिकली विक इन्टिटी भनेको यस्तो इन्टिटी हो जसको आफ्नै चाहिँ नि की हुँदैन कि त्यसलाई अरूको हेल्प लिनुपर्छ आइडेन्टिफाई गर्नको लागि है। सो त्यति धेरै चाहिएन यसको बारेमा। जस विक इन्टिटीलाई चाहिँ हामीले स्ट्रङ इन्टिटीको फोरेन कीलाई एड गरेर हामीले के गरिन्छ त भन्दाखेरि बनाइन्छ है। अर्को चाहिँ अब रिलेसनसिप हाम्रो यदि छ वान टु वान, जस्तै एउटा स्टुडेन्टले एउटा कोर्स लिएको छ अथवा चाहिँ एउटा स्टुडेन्टले एनवटा कोर्स लिएको छ भने यस्तो रिलेसनसिपलाई देखाउनको लागि हामीले एउटा नयाँ टेबल हामीले बनाइन्छ। ओके, र युजल्ली यदि एउटा स्टुडेन्टले एउटा चाहिँ नि कोर्स लिएको छ भने युजल्ली दुइटैको चाहिँ नि हामीले कीलाई लिएर यसरी फरेन की जस्तो बनाइन्छ, अनि त्यसपछि हामीले त्यसलाई कन्भर्ट गर्ने काम गरिन्छ। सो रिलेसनसिपको लागि पनि एउटा छुट्टै टेबल हामीले बनाउनुपर्छ है। युजली वान टु वान छ भने एउटाको प्राइमरी कीलाई अर्कोको फोरेन कीको रूपमा राख्न मिल्ने भयो। वान टु एन यानि कि एउटा स्टुडेन्टले टन्नै कोर्सहरू लिन मिल्छ भने जुन वानवाला साइडको फोरेन की छ त्यसलाई चाहिँ नि हामीले के को रूपमा युज गर्नु पऱ्यो त मेनी साइडमा चाहिँ फोरेन कीको रूपमा युज गर्नु पऱ्यो यसको प्राइमरी की है। सो यहीँनिर यो छुट्टै टेबल नबनाएर यो कोर्स भन्नेमै अब यहाँ कुन स्टुडेन्टले यो कोर्सलाई लिएको छ त यसरी यहीँ राख्न पनि मिल्थ्यो हामीले है, यो तलतिरको चाहिन्थेन है। सो यो कुराहरू भयो है। ल, र एम टु एन भन्ने रिलेसनसिप छ भने बल्ल हामीले सेपरेट टेबल बनाइन्छ र अरू कुराहरू भइहाल्यो है। यदि मल्टी भ्यालु एट्रिब्युट छ, एउटै एट्रिब्युटको दुई तिनवटा भ्यालु छ, जस्तै फोन नम्बर दुईवटा हुन सक्छ नि त राइट, त्यस्तो छ भने हामीले छुट्टै टेबल बनाउनु पऱ्यो है। सो त्यो कुरा भयो। यो सबै कुरा नर्मलाइजेसनमा राम्रोसँग बुझिन्छ। अब हेरौँ नर्मलाइजेसन है। यसलाई मैले ठिक्क तरिकाले बुझाउँछु किनभने यो लाइक धेरैले बुझिसकेको कन्सेप्ट हो यो। नर्मलाइजेसन भनेको जुन माथि मैले बनाएँ नि टेबल, let suppose मैले यस्तो टेबल बनाएँ अरे, अब यो टेबललाई चिटिक्क पार्नु पऱ्यो कि यहाँनिर चाहिँ नि कुनै कुनै डेटाहरू रिपिट भइरहेको होला, त्यो रिपिटेसनलाई हटाउनु पऱ्यो। त्यसपछि चाहिँ नि डिफ्रेन्ट कामहरू गरेर यसलाई चाहिँ मैले राम्रो एउटा के बनाउनु पऱ्यो त डेटाबेसमा मैले कन्भर्ट गर्नु पऱ्यो भने त्यो प्रोसेस हो नर्मलाइजेसन। सो यो प्रोसेस के हुन्छ त भन्दाखेरि हाम्रो जुन डेटाबेस छ डेटाबेसको रिडन्डेन्सी यानि कि रिपिटेसन हटाउन र डेटा इन्टिग्रिटी भनेको एउटा डेटा अर्कोबाट ट्याक्क लाएर छुट्टिएको छ भने त्यो इन्टिग्रिटीलाई त्यसको मेन्टेन गर्नको लागि हामीले गर्ने एउटा प्रोसेस हो नर्मलाइजेसन। यसमा डिफ्रेन्ट स्टेपहरू हुन्छ। सुरुमा हामीसँग हुन्छ अननर्मलाइज्ड टेबल, ओके, नर्मलाइज भएको हुँदैन, त्यसलाई हामीले फर्स्ट नर्मलाइजेसनमा कन्भर्ट गरिन्छ, सेकेन्ड नर्मलाइजेसनमा कन्भर्ट गरिन्छ र थर्डमा कन्भर्ट गरिन्छ। र यसरी हामी जति जति स्टेप माथि जाँदै गयौँ त्यति हाम्रो टेबल राम्रो राम्रो हुँदै जान्छ है। ओके, सो अननर्मलाइज यदि हेर्ने हो भने यहाँनिर तिमीहरूले हेऱ्यौ भने युजल्ली हाम्रो अननर्मलाइजमा एउटै सेलमा हेर त दुईवटा भ्यालु हुन सक्छ कि, जस्तै यहाँनिर कोर्स भन्नेमा दुईवटा भ्यालु छ, यहाँनिर इन्स्ट्रक्टरमा दुईवटा भ्यालु छ, यो हाम्रो पाइँदैन, यो हाम्रो पाइँदैन। सो फर्स्ट नर्मल फर्ममा हाम्रो काम चाहिँ के हो भने यसरी एउटा सेलभित्र एउटा बक्सभित्र यदि दुईवटा भ्यालु चाहिँ रहेको छ भने त्यसलाई हटाउने काम हामीले फर्स्ट नर्मल फर्ममा गरिन्छ। सो इलिमिनेट मल्टिभ्यालु एट्रिब्युट है। सो योलाई इलिमिनेट गर्नु पऱ्यो। यसलाई इलिमिनेट गर्नको लागि हामीले के गर्नु मिल्छ त एउटा सेपरेट रो बनाउनु मिल्छ।
101 भन्नेको दुईवटा रो बनाऊँ, एउटामा राखौँ डिबिएमएस, अर्कोमा राखौँ ओओपी है। ओके, स्टुडेन्टको नाम दुइटैमा जोन भइहाल्यो, एउटा स्टुडेन्टको हो। अनि यहाँनिर हेर त ओओपी पढाउने कसले हो? डक्टर ब्राउनले हो। सो ओओपीवालामा डक्टर ब्राउन लेखौँ, अनि वेबटेक पढाउने डक्टर एलन भयो, होइन भनेपछि डिबिएमएस पढाउने अभियसली अर्को भइहाल्यो doctor Smith. So doctor Smith र अब डिपार्टमेन्ट दुइटैको सिएस सिएसए भइहाल्यो है। सो यसरी हामीले छुट्टै छुट्टै गरायौँ है। र अरूको त छँदैछ है। अब यो एलिसको भइहाल्यो, जस्तो छ त्यस्तै नै लेख्न पऱ्यो, यसमा कुनै पनि त्यस्तो मल्टी भ्यालु थिएन एउटा सेलमा। र यो बुब होइन सरी बबको पनि त्यही भइहाल्यो है। ल, सो यो कुरा भयो, फर्स्ट नर्मल फर्ममा हाम्रो कन्भर्ट भयो। अब सेकेन्ड नर्मल फर्मको हेरौँ। सेकेन्ड नर्मल फर्ममा हुनलाई पहिला त फर्स्ट नर्मल फर्ममा हुनु पऱ्यो, भन्नुको मतलब यसरी रिपिट भएको हुन भएन, भ्यालु एउटै सेलमा छैन। ओके, यहीलाई एज इक्जाम्पल हेऱ्यौँ भने यसमा छैन, ठिक छ। त्यसमा दुईवटा कन्डिसन हुनुपर्छ, एउटा त फर्स्ट नर्मल फर्ममा हुनै पऱ्यो है, हुन्छ युजल्ली माथिबाटै हामी आएको हुन्छौँ सेकेन्ड नर्मल फर्ममा। अर्को कुरा के हुनु पऱ्यो त भन्दाखेरि तिम्रो पार्सियल डिपेन्डेन्सी हुन भएन कि है। म यो बुझाउँछु है त के भन्नु। जस्तै यहाँनिर यो जुन टेबल छ फर्स्ट नर्मल फर्मको, यसको प्राइमरी की कुन हो एकचोटि हेर त तिमीहरूले। प्राइमरी की तिमीहरूलाई स्टुडेन्ट आइडी जस्तो लाग्ला है, प्राइमरी की तिमीहरूलाई स्टुडेन्ट आइडी जस्तो लाग्ला, तर स्टुडेन्ट आइडीमा मात्र होइन कि, किनभने एउटा स्टुडेन्ट आइडीले हाम्रो चाहिँ नि दुईवटा इन्स्ट्रक्टर दिएको छ। 101 को लागि there are like two value भनेपछि त 101 आफै एक्लैले तिम्रो इन्स्ट्रक्टरको भ्यालुलाई डिफाइन गर्नु मिल्ने रहन्छ नि त, राइट। भनेपछि यो के भएन त भन्दाखेरि तिम्रो यो मात्रै प्राइमरी की भएन, यो प्राइमरी की हुनलाई हो है, माथिको टेबलमा त प्राइमरी की नै थियो, यहाँ पनि हो, तर एक्लै होइन। यो स्टुडेन्ट आइडी प्लस कोर्स जुन छ यो दुईटा चाहिँ मिलेर बल्ल प्राइमरी की बनाउँछ क्या हाम्रो, किनभने स्टुडेन्ट आइडी र कोर्स दुईटाले बल्ल अब अरू कुरा डिफाइन गर्छ। यदि 101 र डिबिएमएस छ भने 101 को कारणले यहाँ जोन आइहाल्यो र डिबिएमएसको कारणले डक्टर स्मिथ र सिएस आइहाल्यो है। 101 को कारणले जोन आयो, ओओपीको कारणले डक्टर ब्राउन र सिएस आयो है। अब 102 र 103 को लागि त परेन है, यिनीहरू छुट्टा छुट्टै नै छ अभियसली। ल, भनेपछि हाम्रो यो चाहिँ के भयो त भन्दाखेरि प्राइमरी की भयो। यहाँनिर एउटा प्राइमरी की छ र एउटा चाहिँ हाम्रो अर्को छ, र यसरी दुइटालाई मिलायो भने त्यसलाई हामीले कम्पोजिट की भनेर भनिन्छ। अब 1 एनएफमा हुनु पऱ्यो, अर्को कुरा के हुनु पऱ्यो त 2 एनएफमा हुनको लागि भन्दाखेरि no partial dependency, partial dependency हुन भएन है। ओके, भन्नुको मतलब चाहिँ कुनै पनि जस्तै यो दुईवटा छ नि, यो दुईवटालाई हामीले कीको रूपमा युज गरेको छ, right. So this SID, student ID and course, these are known as, यो दुईटालाई हामीले की एट्रिब्युट भनेर भनिन्छ है। र अब यो बाहेक अरू जति पनि छ नि, like student name, instructor, department, यो सबै चाहिँ कीको पार्ट होइन। So these are known as non key attribute. र जहिले पनि के हुनुपर्छ भने यहाँनिर जुन हाम्रो नन की एट्रिब्युट छ नि, यो चाहिँ पूर्ण रूपमा सबै कीमा डिपेन्ड भएको हुनुपर्छ। एउटा मात्रै कीमा डिपेन्ड छ भने त्यो हाम्रो पार्सियल डिपेन्डेन्सी भन्छ त्यसलाई। तर यहाँनिर त्यस्तो छैन। हेर त, स्टुडेन्ट नेम र डिपार्टमेन्ट जुन छ त्यो स्टुडेन्ट आइडीमा मात्र डिपेन्ड गर्छ कि है। यदि 101 छ भने त्यसले सिएस नै दिन्छ, अरू दिँदैन। 102 छ भने पनि त्यसले सिएस नै दिन्छ, अरू दिँदैन। 103 छ भने त्यसले IT नै दिन्छ, अरू दिँदैन। भनेपछि तिम्रो डिपार्टमेन्ट पनि त मेनली डिपार्टमेन्ट जुन छ त्यो स्टुडेन्ट आइडीमा मात्र डिपेन्ड गरिरहेको छ, यहाँ कोर्समा त्यसरी डाइरेक्टली डिपेन्ड भएको देखिने हो टेबलमा। अथवा यतिले पनि पुगेन भने तिम्रो स्टुडेन्ट आइडी र स्टुडेन्ट नेम पनि के छ त भन्दाखेरि पार्सियल डिपेन्डेन्सीमा छ। तिम्रो स्टुडेन्ट नेम कोर्ससँग डिपेन्ड गरेर आएको छैन, स्टुडेन्ट आइडीसँग डिपेन्ड गरेर आएको छ। 101 छ भने जोन छ, 102 छ भने एलिस छ, 103 छ भने बुब छ है। सो यो भयो भनेपछि यो पार्सियल डिपेन्डेन्सी भयो है। र इन्स्ट्रक्टर पनि फेरि तिम्रो कोर्समा मात्रै डिपेन्ड गरिरहेको छ भनेपछि यहाँनिर टन्न पार्सियल डिपेन्डेन्सी छ है। सो हामी यसलाई हटाउनु पऱ्यो कि यसमा, र यसलाई हटाउनुलाई अभियसली हामीले के गर्न सक्छौँ त, टेबललाई फर्दर हामीले टुक्राउन सक्छौँ है। सो के गरिदिउँ भने स्टुडेन्ट आइडीसँग जे जे कुरा डिपेन्ड गरिरहेको छ नि त्यसको लागि एउटा टेबल बनाऊँ है। स्टुडेन्ट आइडीसँग डिपेन्ड गर्ने कुराहरू के के हो, स्टुडेन्टको नेम र डिपार्टमेन्ट डिपेन्ड गरिरहेछ, राइट। भनेपछि हामी के गरौँ त भन्दाखेरि त्यही गरिदिउँ।
सो स्टुडेन्टको एउटा टेबल बनाऊँ। ओके, अर्को कुरा के गरौँ त भन्दाखेरि यो त भइहाल्यो, तिनवटा त गइहाल्यो है, स्टुडेन्ट आइडी, स्टुडेन्ट नेम र डिपार्टमेन्ट त गइहाल्यो। अर्को कुरा चाहिँ हाम्रो के छ त भन्दाखेरि कोर्स र इन्स्ट्रक्टर पनि के छ त पार्सियल डिपेन्डेन्सीमा छ भनेपछि यिनीहरूको लागि पनि छुट्टै हामीले एउटा टेबल बनायौँ। सो डिबिएमएस कोर्सको एउटा टेबल बनायौँ। सो यहाँनिर डिबिएमएस भएपछि डक्टर स्मिथ भयो, उप भएपछि तिम्रो ब्राउन भयो र वेबटेक छ भने एलन भयो। ओके, अब यो दुईवटा टेबललाई जोड्न त पर्यो। सो यहाँको जुन स्टुडेन्ट छ यहाँ गएर के गरे हो त कोर्सलाई इनरोल गरे हो नि त बेसिकली होइन। भनेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि दुइटालाई जोड्नको लागि अझ एउटा इनरोलमेन्ट टेबल हामीले बनाउनु मिल्यो है, जसमा हुन्छ हाम्रो स्टुडेन्ट आइडी र कोर्स। ओके, स्टुडेन्ट आइडी 101 को लागि डिबिएमएस पनि छ र ओओपी पनि छ, र 102 को लागि ओओपी भयो, 103 को लागि वेबटेक भयो। ओके, सो यसरी हामीले के गर्यौँ त पार्सियल डिपेन्डेन्सीलाई हटायौँ। सो हरेकको यदि तिमीले यहाँनिर हेऱ्यौ भने एउटा मात्र प्राइमरी की छ, स्टुडेन्ट आइडीको, ए सरी स्टुडेन्ट टेबलको स्टुडेन्ट आइडी नै हो प्राइमरी की, कोर्स टेबलको कोर्स नै हो प्राइमरी की है, र इनरोलमेन्ट टेबलको स्टुडेन्ट आइडी नै के हो त प्राइमरी की हो है। ल, यसरी हामीले गर्यो, पार्सियल डिपेन्डेन्सी हटाएपछि 2NF मा गयो। अब 3NF मा हुनको लागि 2NF मा त हुनै पर्यो, माथिको सबै कन्डिसन पुग्न पर्यो, र अर्को कुरा ट्रान्जिटिभ डिपेन्डेन्सी हुन भएन, डिपेन्डेन्सी है। यो भनेको चाहिँ के हो भने जस्तै यो टेबलबाट हेरौँ त, यहाँनिर तिमीले हेऱ्यौ भने यहाँनिर तिम्रो लाइक जुन प्राइमरी की छ, प्राइमरी की यहाँनिर के हो, अफकोर्स स्टुडेन्ट आइडी हो, राइट। यसले सबै कुरालाई युनिकली डिफाइन गरिरहेको छ। 101 छ भने जन नै हुन्छ, 102 छ भने एलिस नै हुन्छ, 103 छ भने बब नै हुन्छ है। अनि डिपार्टमेन्ट पनि 101 र 102 दुइटै हुँदाखेरि D1 D1 हुन्छ अनि D2 हुन्छ, र यो पनि सब्जेक्ट पनि यिनीहरूलाई जस्ट युनिकली आइडेन्टिफाई गरिरहेको छ 101ले भनेपछि 101 हाम्रो प्राइमरी की हो। र 101 बाहेक अरू जति पनि हाम्रो त्यहाँनिर एट्रिब्युट छ सबैलाई हामीले के भन्नु पर्यो त नन की एट्रिब्युट भन्नु पर्यो। यो नन की हो, यो पनि नन की हो, यो पनि नन की हो है। र यहाँनिर जुन की एट्रिब्युट छ र यहाँ जुन नन की एट्रिब्युट छ, यदि एउटा नन की एट्रिब्युट अर्को नन की एट्रिब्युटसँग डिपेन्ड गर्यो भने त्यसलाई हामीले भनिन्छ ट्रान्जिटिभ डिपेन्डेन्सी है। सो जस्तै यहाँनिर तिमीले हेऱ्यौ भने स्टुडेन्ट आइडी जुन छ, स्टुडेन्ट आइडी डिपार्टमेन्ट आइडीमा, स्टुडेन्ट आइडीले डिपार्टमेन्ट आइडी दिन्छ, डिपार्टमेन्ट आइडीले तिम्रो डिपार्टमेन्ट नेम दिन्छ है। भनेपछि तिम्रो डिपार्टमेन्ट नेम चाहिँ डिपार्टमेन्ट आइडीमा डिपेन्ड गरिरहेको छ कि तिमीले हेऱ्यौ भने जहाँनिर D1 छ त्यहाँनिर कम्प्युटर साइन्स नै छ, जहाँनिर D2 छ त्यहाँनिर इन्फर्मेसन टेक्नोलोजी नै छ। भनेपछि तिम्रो एउटा नन की एट्रिब्युट हो भने नन की एट्रिब्युट हो, अर्को नन की एट्रिब्युटलाई त्यसले के गरिरहेको छ त भन्दाखेरि डिपेन्ड गरिरहेको छ। भनेपछि यो के भइहाल्यो त भन्दाखेरि यहाँनिर ट्रान्जिटिभ डिपेन्डेन्सी भयो र यसलाई हामीले हटाउनु पर्यो। यसलाई हटाउनको लागि पनि obviously we can make separate table है। सो सेपरेट टेबल हामीले बनाउनु मिल्यो है त। ल, सो यहाँ सबै कुरा लेखेको छ, डाइरेक्टली स्टुडेन्ट आइडीसँग डिपेन्ड गर्दैन कि डिपार्टमेन्ट आइडीसँग चाहिँ डिपेन्ड गर्छ। सो यो के भयो त ट्रान्जिटिभ डिपेन्डेन्सी भयो है। त्यसको सोल्युसन हामीले के गर्नु मिल्छ त यसलाई दुईवटा टेबलमा टुक्राउनु मिल्छ है। एउटामा चाहिँ स्टुडेन्ट आइडी मात्र हाम्रो के छ त भन्दाखेरि प्राइमरी की छ, सो यसले डिपार्टमेन्ट आइडी दियो, अर्कोमा डिपार्टमेन्टको लागि छुट्टै हामीले टेबल बनायौँ। सो युजली यहाँनिर जो दुईवटा जुन नन की एट्रिब्युट हुन्छ जुन एक आपसमा डिपेन्ड गरेको हुन्छ यिनीहरूलाई उक्काएर एउटा छुट्टै टेबल हामीले बनाइदियौँ भने र यहाँको जुन की छ यानि कि डिपार्टमेन्ट आइडी डिपार्टमेन्ट नेमसँग डिपेन्डेन्ट छ नि त, भन्नु मतलब डिपार्टमेन्ट आइडीले डिपार्टमेन्ट नेम हामीलाई दिन्छ नि त। सो यो चाहिँ हामीले पुरानो टेबलमा पनि राख्नै पऱ्यो। यसरी हामीले दुईवटा टेबल बनायौँ भने यो हाम्रो के भयो त 3NF मा गयो। ओके, ल अब नर्मलाइजेसनको बेनिफिट त्यही हो, यसले रिपिटेसन हटाउँछ, यसले कन्सिस्टेन्सी र एक्युरेसी मेन्टेन गर्छ डेटाको। अर्को कुरा यसले अपडेट केही गर्नु पऱ्यो भने अब एउटा ठाउँमा अपडेट गरेपछि कन्सिस्टेन्टली अरू ठाउँमा पनि त्यो आफै अपडेट भइहाल्छ, जसले गर्दा एनोम्याली भन्ने जुन प्रब्लमहरू छ, अपडेट गर्दा आउने प्रब्लमहरू, डिलिट गर्दा आउने प्रब्लमहरू, त्यो प्रब्लमलाई यसले हटाउँछ। अर्को कुरा स्टोरेज स्पेस पनि यसले बचाउँछ र अर्को कुरा क्वेरी पर्फर्मेन्स पनि यसले इन्हान्स गर्छ। भन्नु मतलब क्वेरी लेख्न ओर्न हामीलाई इजी हुन्छ है। र यहाँनिर लोजिकल र फिजिकल डिजाइनको फेरि यहाँ डिफ्रेन्स बिट्विन लेखेको छ, हेर्न सक्छ तिमीहरूले। लोजिकल भन्दा बित्तिकै अभियसली एब्स्ट्र्याक्ट मोडल हो, एक्चुअलमा यसलाई नै युज गर्ने होइन कि जस्ट डेटाको स्ट्रक्चर कस्तो हुन्छ, एट्रिब्युट कस्तो छ र रिलेसनसिप कस्तो हुन्छ त्यो त्यसले देखाउँछ। र यसले के चाहिँ स्टोर गर्ने, कसरी तिनीहरू रिलेटेड छ, सो के स्टोर गर्ने, ओके, मोडल र how they are related, relationship, त्यो कुराहरू डिफाइन गर्छ। सो यो भित्र entity, attribute, relationship, primary, foreign कीहरू हुन्छ है। र प्लेटफर्म इन्डिपेन्डेन्ट हुन्छ, तिमीहरूले जुनसुकै पनि प्लेटफर्म युज गर्यो, जुनसुकै पनि किसिमको क्वेरी युज गर्यो भने पनि यो हाम्रो लोजिकल डिजाइन त त्यसले चेन्ज गर्ने हुँदै होइन। सबैको लागि एआर डायग्राम, सबैको लागि रिलेसनल डेटाबेस सेम नै हुन्छ है। र यो कुराहरू टुल भइहाल्यो, गोल चाहिँ हाम्रो यो भइहाल्यो। र यहाँनिर त्यही हो, यो भनेको एक्चुअल इम्प्लिमेन्टेसन हो, हार्डवेयरमै गएर चाहिँ नि कसरी स्टोर गर्ने त डिस्कमा है, कसरी स्टोर गर्ने तिनीहरूलाई, कसरी रिट्राइभ गर्ने, ओके, र कसरी तिनीहरूलाई अप्टिमाइज गर्ने। अब यहाँनिर यसले के के इन्क्लुड गर्छ त, फाइलको स्ट्रक्चर, कस्तो स्ट्रक्चरमा, कुन इन्डेक्समा कसरी पार्टिसन गर्ने, कुन चाहिँ स्टोरेजमा राख्ने, त्यो कुराहरू। र यो प्लेटफर्म स्पेसिफिक हुन्छ, भन्नु मतलब यदि तिम्रो चाहिँ नि हार्डवेयर चेन्ज भयो भने यो फिजिकल डिजाइन पनि हामीले चेन्ज गर्नुपर्ने हुन्छ है, अपरेटिङ सिस्टम अनुसार अथवा त्यही हिसाबको प्लेटफर्म अनुसार। र त्यो कुराहरू भयो है। टुल चाहिँ हामीले डिबिएमएस स्टोरेज सेटिङ, पर्फर्मेन्स ट्युनिङहरू युज गरिन्छ अनि त्यो कुराहरू भयो। अब हामीले यसपछि पढ्ने जति पनि कुराहरू छ युजली फिजिकल डिजाइनको पार्ट हो। जस्तै यसमा सुरुमा छ हाम्रो फाइल डिजाइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि यसले के इन्भल्भ गर्छ त भन्दा organizing data storage so it supports efficient input output processing retrieval in storage. So data जुन स्टोरेज हामीले गर्दैछौँ है, ओके, त्यहाँभित्र हामीले let's suppose कुनै एउटा डेटाबेसको डिजाइनलाई हामीले स्टोर गरिरहेछौँ, कुनै डेटालाई स्टोर गरिरहेछौँ भने त्यो यस्तो तरिकाले स्टोर गर्नु पऱ्यो कि, यस्तो तरिकाले अर्गनाइज गर्नु पऱ्यो कि त्यो डेटा स्टोरेज सच that हामीले केही कुरा इनपुट दिनलाई त्यसलाई सजिलो होस्, नयाँ कुरा थप्न, त्यसबाट कुनै कुरा लिनको लागि, आउटपुट लिनको लागि सजिलो होस्, कुनै certain amount of data retrieve गर्नलाई हामीलाई इजी होस्, प्रोसेस गर्नलाई इजी होस्, स्टोर गर्नलाई इजी होस्, त्यो हिसाबले हामीले त्यो अर्गनाइज गऱ्यौँ भने त्यसलाई भनिन्छ फाइल डिजाइन है। र यसको युजल्ली तिनवटा टाइप हुन्छ। एउटा हुन्छ सिक्वेन्सियल है, जहाँनिर हामीले एउटा अर्डरमा राखिन्छ, एक सुरुमा आउँछ, दुई त्यसपछि आउँछ, तिन त्यसपछि आउँछ, चार त्यसपछि आउँछ, त्यसरी हामीले राख्यौँ भने त्यो हाम्रो के भयो त भन्दाखेरि सिक्वेन्सियल फाइल अर्गनाइजेसन भयो। सो सुरुमा त्यसलाई हामीले सर्टिङ गरिन्छ कीको अनुसार है। सो रोल नम्बर जसको 10 छ र जसको चाहिँ नि 15 छ, जसको 20 छ, त्यो यसरी बस्ने भयो। 10 अगाडि आउने भयो, सर्टिङ गर्दाखेरि 15 आउने भयो, त्यसपछि 20 आउने भयो, एन्ड सो अन। यसरी कीको हिसाबले त्यसलाई सर्ट गरिन्छ र त्यसपछि हामीले के गरिन्छ त भन्दाखेरि त्यसलाई हामीले अर्गनाइज गरिन्छ फाइल र त्यसलाई स्टोर गरिन्छ है। इन्डेक्समा हामीले के गरिन्छ त भन्दाखेरि एउटा इन्डेक्सिङको युज गरिन्छ है। बेसिकली हामीले यसरी कीको युज होइन कि की त छँदैछ है, की पछि पनि अझ एउटा इन्डेक्सिङ दिन्छौँ, सिरियल नम्बर जस्तो दिन्छौँ। सो यसलाई मैले 1 दिएँ इन्डेक्सिङ, यसलाई 2 दिएँ, यसलाई मैले 3 दिएँ, अथवा जसरी पनि दिन मिल्यो। यसरी इन्डेक्सिङ युज गर्छौँ र इन्डेक्सिङकै हिसाबमा चाहिँ नि अब मलाई फिफ्थ फाइल चाहियो भने डाइरेक्टली मैले फिफ्थ फाइल लिन मिल्यो है। सो इन्डेक्स्ड फाइल अर्गनाइजेसन त्यो भयो, एउटा इन्डेक्स हुन्छ जसले डेटालाई पोइन्ट गर्छ। अर्को हुन्छ ह्यास। ह्यासमा चाहिँ यसले ह्यास फङ्सनलाई युज गर्छ है। एउटा ह्यास डेटा स्ट्रक्चर जुन हुन्छ त्यसलाई हामीले युज गरिन्छ र त्यो युज गरेर त्यो ह्यास फङ्सनले चाहिँ एउटा पाथ डिटरमाइन गरिदिन्छ र त्यो पाथमा गएर त्यो ह्यास फङ्सन जुन फाइलमा हामीले लगाएको थियौँ त्यो फाइल चाहिँ त्यहाँ गएर स्टोर हुन्छ र त्यसो गऱ्यौँ भने त्यसलाई ह्यास फाइल अर्गनाइजेसन भन्छ। र यहाँनिर कहिलेकाहीँ कोलिजन चाहिँ हुनसक्छ, भन्नुको मतलब एउटा ह्यास फङ्सनले दुईवटा फाइललाई एकै ठाउँमा बस बस भनेर भनिदिन सक्छ। यस्तो भन्यो भने त एउटा स्टोरेजमा त दुइटै गएर बस्न त मिल्दैन है। सो त्यहाँनिर त्यो कोलिजन भयो, त्यस्तो हुनसक्छ, यो कुराहरू भयो है। सो यो मेनली तिनवटा हाम्रो टाइप छ। र यदि यसको प्रोसेस हेर्ने हो भने सुरुमा त हामीले डेटा स्टोरेज रिक्वायरमेन्टहरू हेर्नु पऱ्यो है। सो कति साइज, कति टाइप, कति भोल्युम अफ डेटा चाहिँ हामीले स्टोर गर्न लाग्दैछौँ, त्यसपछि कुन चाहिँ अर्गनाइजेसन मेथडहरू हामीले युज गर्ने हो, त्यसपछि चाहिँ नि फर्मेट हामीले गर्नु पऱ्यो है। जस्तै कुन जुन फिल्ड छ, कुन फिल्ड चाहिँ कस्तो फर्मेटको हो त। Let's suppose name छ भने त्यो क्यारेक्टरवालाको, एज छ भने त्यो इन्टवालाको है। सो त्यसको लेन्थ कति हुन्छ त्यो फिल्डको, सबै कुरा हामीले फर्मेटहरू डिजाइन गर्नु पऱ्यो। त्यसपछि चाहिँ नि हामीले एक्सेस मेथड, त्यसलाई कसरी एक्सेस गर्ने हो एकछिनमा हेरौँ है, अथवा हेरिदिइहालौँ यसलाई। ल, फाइल एक्सेस मेथड भनेको के हो भने तिमीले कुरा त स्टोर गर्यौ, तर त्यसलाई स्टोर गरेपछि कसरी त्यसलाई लिन्छौ त नि है, कसरी त्यसलाई रिड गर्छौ त नि, त्यो कुरा के हो त फाइल एक्सेस मेथड हो है। एउटा हुन्छ सिक्वेन्सियल। सिक्वेन्सियल भनेको एक पछि अर्को। Let's suppose तिम्रो लाइक फाइल यसरी स्टोर भएको छ अरे, फाइल नम्बर 1 यहाँ छ अरे, 2 यहाँ छ अरे, 3 यहाँ छ अरे, 4 यहाँ छ अरे, 5 यहाँ छ अरे, तिमीलाई चाहियो 4 भने तिमी ड्याङ्ग लगाएर डाइरेक्ट 4मा गएर उक्काएर ल्याउने होइन। तिमी पहिला फर्स्टलाई चेक गर्छौ, सेकेन्डलाई चेक गर्छौ, थर्डलाई चेक गर्छौ अनि फोर्थमा आउँछौ र यसलाई लिन्छौ। यसरी एउटा एउटा अगाडिको एउटा रेकर्ड अर्को रेकर्ड रिड गर्दै गर्दै त्यो पोइन्टमा आइयो जुन हामीलाई चाहिन्छ भने त्यसलाई हामीले सिक्वेन्सियल एक्सेस भनेर भनिन्छ है। ल, डाइरेक्ट भनेको अब इन्डेक्स अथवा कीको युज गरेर ड्याङ्ग लगाएर त्यही पोइन्टमा गएर डाइरेक्ट गयो। Let's suppose यसको की चाहिँ 20 थियो अरे, अब मलाई 20 कीको चाहिँ चाहियो भन्यो भने अब यो सुरुदेखि चेक गर्दै जानुपर्ने कि ट्याप्प लाएर अब बाइनरी सर्च अथवा कुनै एउटा सर्च युज गरेर यसले मलाई एकदमै छिटो डाइरेक्टली यो कीवाला चाहिँ नि रेकर्ड मलाई दियो भने त्यो मेरो के भयो त डाइरेक्ट एक्सेस भयो। अर्को हुन्छ इन्डेक्स्ड एक्सेस है। इन्डेक्स्ड भनेको अब यसरी चाहिँ नि सिक्वेन्सियल एक्सेस जस्तै नै हो यो पनि, तर यसमा हामीले के गरिन्छ त यो रेकर्डमा पुग्नको लागि हामीले इन्डेक्सको युज गरिन्छ है। सो यो कुराहरू भयो। ल, अब यो एक्सेस मेथड पनि हामीले डिटरमाइन गर्नु पऱ्यो। त्यसपछि अब ब्याकअप र रिकभरीको कुराहरूलाई पनि हामीले हेर्नु पऱ्यो है। यो सबै गरेपछि एउटा फाइल डिजाइन हामीले गरिन्छ। जस्तै एउटा इक्जाम्पलको रूपमा हेर्नुपर्दा फिल्डको नामहरू यहाँ लेखियो, ओके। अनि त्यसपछि डेटा टाइप लेखियो, स्टुडेन्ट आइडी इन्टिजर हुन्छ, यो भ्यार क्यार हुन्छ है, भेरिएबल क्यारेक्टर, यो पनि त्यही, अनि इयर युजली इन्टिजर हुन्छ। साइजको कुरा गर्ने हो भने स्टुडेन्ट आइडी 4 बाइटको लेखियो, 30 क्यारेक्टर, 20 क्यारेक्टर, यो 4 बाइट यसरी लेखियो, पर्पोज हामी लेखियो। यसरी अब हामीले गऱ्यौँ भने र फाइल अर्गनाइजेसन हामीले इन्डेक्स गऱ्यौँ, स्टुडेन्ट आइडीद्वारा त्यो इन्डेक्सिङ हुन्छ, लगातार बस्छ। र एक्सेस मेथड चाहिँ हामीले के गर्यौँ त डाइरेक्ट गऱ्यौँ र सिक्वेन्सियल गऱ्यौँ। रिपोर्टको लागि सिक्वेन्सियल गऱ्यौँ, यदि एडमिनले कुनै हिसाबले क्वेरी गर्यो भने त्यसको लागि डाइरेक्ट गऱ्यौँ। यसरी एउटा ओभरअल हामीले डिजाइन गऱ्यौँ भने यो के भयो त फाइल डिजाइन भयो है। ल, अब फिजिकल टेबल हेरौँ है त, डिजाइनिङ फिजिकल टेबल है, अथवा टेबल मात्र पनि लेखा हुन्छ। यो भनेको चाहिँ बेसिकली के हो भने how data will be stored, organized and accessed in physical storage. Physical स्टोरेजमा कसरी स्टोर हुन्छ, अर्गनाइज हुन्छ र एक्सेस हुन्छ, त्यो कुरा चाहिँ हाम्रो के हो त भन्दाखेरि हाम्रो फिजिकल टेबल डिजाइन। यो माथिकै एउटा पार्ट भनेर यसलाई लिन मिल्छ है। माथि जुन गरेको थियौँ युजली त्यही नै हो यो बेसिकली। यसमा हामीले टेबलको नाम है, स्पेसिफिक टेबलको हामीले कुरा गरिरहेको छौँ यहाँनिर चाहिँ पुरै डेटाबेस भन्दा पनि। सो त्यो टेबलको नाम पहिला त स्टुडेन्ट हो कि के हो, त्यसपछि त्यसको फिल्डहरू के के हुन्छ, त्यसपछि त्यहाँभित्र प्राइमरी की चाहिँ कुन छ है, स्टुडेन्ट टेबल हो भने स्टुडेन्ट आइडी होला, त्यसपछि त्यो सबै फिल्डको कन्सटेन्टहरू है, भन्नु मतलब रुलहरू। डेटा अब स्टोर गर्दाखेरि let's suppose तिम्रो रोल नम्बर त नल हुन मिल्दैन, सो त्यो एउटा रुल भयो, इम्टी हुन मिल्दैन, डुप्लिकेट हुन मिल्दैन है, रोल नम्बर दुइटैको मिल्न मिलेन। त्यसपछि डिफल्ट यानि कि कुनै पनि भ्यालु दिएन भने बाई डिफल्ट कुन भ्यालु चाहिँ सेट हुने त त्यो कुरा, अनि चेक भयो है। सो अब त्यो चेक गरेर लाइक यदि एज जुन छ एज चाहिँ माइनसमा हालेको छ भने त्यो लिन मिलेन। सो त्यसरी भ्यालिडेसन जस्तो कुराहरू सबै कुराहरू कन्सटेन्टहरू चाहिँ हामीले स्पेसिफाई गर्नु पऱ्यो र फरेन की पनि एड गर्नु पऱ्यो त्यो फिजिकल टेबलमा कुनै छ भने, र त्यो टेबललाई यसरी नर्मलाइज गरियो है। यस्तो गऱ्यौँ भने यो के भयो त फिजिकल टेबल हामीले डिजाइन गरेको भयो है। सो यहाँनिर यसरी हेर्न सक्छौ तिमीहरूले कन्सटेन्टमा अब यो प्राइमरी की हो भन्दा बित्तिकै यसले आफै के गरिदिन्छ त भन्दाखेरि मिलाइदिइहाल्छ। प्राइमरी की भनेपछि नल हुन हुँदैन, युनिक हुनुहुन्छ है। नेम नल हुन मिलेन, डिपार्टमेन्ट अब डेट यो कुराहरू केही भएन, यसको लागि कुनै पनि किसिमको कन्सटेन्ट छैन। र यो फोन नम्बर चाहिँ युनिक हुन पऱ्यो र नल हुन भएन है। सो यो टेबल भयो। र यहाँनिर गाइडलाइन लेखेको छ। सो नेमिङ कन्सिस्टेन्टली गर्नु पऱ्यो पुरै डेटाबेसमा एउटै हिसाबले, डेटा टाइप हाम्रो एप्रोप्रिएट राख्नु पऱ्यो है, स्पेस बचाउनको लागि त्यो कुराहरू छ यहाँनिर र इम्पोर्टेन्स पनि छ, हेर्न सक्छौँ। अब हामी हेरौँ फर्म। फर्म भनेको यस्तो एउटा ठाउँ हो, यस्तो एउटा इन्टरफेस हो जुन इन्टरफेसमा कुनै युजरले केही इनपुट दिन्छ र त्यो इनपुट हामीले इजिली दिन्छ कि डेटाबेसको क्वेरी हानेर त्यहाँ इनपुट क्रिएट टेबल यताउति गरेर होइन, हामीले जस्ट यत्तिकै दिइन्छ त्यसलाई र त्यसले त्यो के गर्छ त डेटाबेसले त्यो सबै कुरा त्यसबाट लिएर स्टोर गरिदिन्छ। भनेपछि फर्म भनेको एउटा स्ट्रक्चर डकुमेन्ट पनि हुनसक्छ अथवा स्क्रिनमा आउने एउटा कुनै फाइल हुनसक्छ है, जुन चाहिँ हामीले इनपुटिङ, भ्युइङ र मोडिफाइङ गर्नलाई युज गरिन्छ। इन्फर्मेसन सिस्टम छ जुन हाम्रो भित्र इन्फर्मेसन सिस्टमको डेटाबेस छ, त्यहाँनिर एउटा नयाँ स्टुडेन्टको रेकर्ड हाल्नु पऱ्यो भने उसलाई हामीले भरिन्छ फर्म, उसको फर्म जान्छ र त्यो इन्फर्मेसन सिस्टम अब मोडिफाई हुन्छ, त्यहाँ नयाँ कुरा हामीले इनपुट गरिन्छ है। सो युजरली यो एन्ड युजरले युज गर्ने हो इन्टरेक्ट सिस्टमसँग इन्टरेक्ट गर्न, र यो पेपर बेस्ड पनि हुनसक्छ र युजरली ग्राफिकल युजर इन्टरफेसको टाइपको हुन्छ यो, भन्नुको मतलब स्क्रिनमा देखिने हुन्छ है।
जस्तै अब यहाँनिर फर्म डिजाइन गर्नको लागि यो प्रोसेस हामीले अपनाउनु मिल्छ। सुरुमा के के चाहिन्छ त युजर रिक्वायरमेन्ट? जस्तै एउटा स्कुलको फर्म हो भने नेम चाहिएला, फोन नम्बर चाहिएला, के के चाहिन्छ। त्यसपछि अब्जेक्टिभ के हो, के को लागि हामीले गरिरहेछौँ यो फर्म। त्यसपछि कुन कुन फिल्डहरू यसमा चाहिन्छ, कस्तो खाले लेआउट स्टाइल युज गर्ने है। युजर नेभिगेसन भन्नुको मतलब चाहिँ नि बटन कहाँनिर राख्ने, हेल्प टेक्स्ट कहाँनिर राख्ने, त्यो कुरा। त्यसपछि रुलहरू, भ्यालिडेसन रुलहरू है, रियल टाइममा चेक हुनु पऱ्यो त्यो कुरा। इमेल हान्दाखेरि मैले एट the रेटै लेखिनँ भने त इमेल होइन। सो त्यो रियल टाइममा चेक भएर प्लिज इन्टर भ्यालिड इमेल भनेर त्यहाँ देखाउनु पऱ्यो है। त्यहाँपछि प्रोटोटाइप, त्यो सबै कुराहरू यताउति गरिसकेपछि त्यसको एउटा प्रोटोटाइप बनाउनु पऱ्यो है। सो एउटा वायर फ्रेम जस्तो बनाउनु पऱ्यो, फिग्मा, एडोब एक्सडी जे पनि युज गर्न मिल्छ हामीले है, स्केच। त्यो गरेर अब गरिसकेपछि चाहिँ अब त्यसलाई इम्प्लिमेन्ट गर्ने, टेस्ट गर्ने काम, सबै काम हामीले गऱ्यो भने एउटा राम्रो फर्म हाम्रो बन्न मिल्छ है। र एउटा गुड फर्म यानि कि एउटा फर्म राम्रो हुनको लागि चाहिँ के के चाहिन्छ त भन्दाखेरि एउटा टाइटल चाहियो राम्रोसँग, जसले त्यो फर्मको पर्पजलाई राम्रोसँग देखाओस्। त्यसपछि फिल्ड लेभल चाहियो, हरेक फिल्डको लेभल हुनु पऱ्यो। युजर नेमवाला बक्स हो भने माथितिर युजर नेम लेखेको हुनु पऱ्यो राम्रोसँग। इनपुट फिल्ड हुनु पऱ्यो, भन्नुको मतलब टेक्स्ट बक्स हुन्छ कि चेक बक्स हुन्छ कि, भन्नुको मतलब टिक लाउने टाइपको हुन्छ कि ड्रप डाउन हुन्छ कि, सर ड्रप डाउन भएर एउटा भ्यालु हामीले क्लिक गर्न मिल्ने हुन्छ कि कस्तो हुन्छ त। त्यसपछि इन्स्ट्रक्सन टेक्स्ट भयो है, अप्सनल पनि हुन पायो यो कुरा। एक्सन बटन हुनु पऱ्यो, क्यान्सल, सबमिट, रिसेट टाइपको, र फिडब्याक या भ्यालिडेसन हुनु पऱ्यो, भन्नुको मतलब रियल टाइममा त्यो चेक हुनु पऱ्यो। लोडिङ हुन भनेको पुरै पेज लोडिङ भएर मिलेन होइन कि रियल टाइममै त्यो चेक हुनु पऱ्यो है। त्यस्तो भएपछि हाम्रो राम्रो फर्म बन्छ। र अब यहाँ यो क्वेसन चाहिँ सोध्छ कहिलेकाहीँ है, फर्मेट यानि कि एउटा राम्रो चाहिँ नि के गर्नुको लागि त भन्दाखेरि फर्म बनाउनुको लागि फर्मेटिङ भनेको बेसिकली स्ट्रक्चर गर्नु हो कि एउटा फर्मलाई राम्रोसँग स्ट्रक्चर गर्ने जुन प्रक्रिया छ that is known as formatting है। अब फर्मेटिङ रिपोर्ट भन्यो भने रिपोर्टको लागि भयो, फर्मको लागि भन्यो भने फर्म भयो। सो यहाँनिर के गर्नु मिल्छ त भन्दाखेरि लोजिकल ग्रुपिङ हुनु पऱ्यो है। Personal info, payment info, personal info सबै माथि राख्नु पऱ्यो, पेमेन्ट इन्फो सबै तल राख्नु पऱ्यो, यसरी लोजिकली ग्रुप गर्नु पऱ्यो। लेआउटलाई सिम्पल राख्नु पऱ्यो है। त्यसपछि चाहिँ नि लेबलिङ कन्सिस्टेन्ट हुनु पऱ्यो सबैमा, र इनपुट फिल्डको नजिक राख्नु पऱ्यो लेबलिङ, यहाँ युजर नेम लेखेर यहाँ बक्स राख्नु भएन है। त्यसपछि रिक्वायर्ड फिल्डलाई चाहिँ हाइलाइट गर्नु पऱ्यो क्लियरली है, यो चाहिँ तिमीले लेख्नै पर्छ टाइपको, अप्सनललाई छुट्टै गर्न मिल्यो। त्यसपछि किबोर्ड नेभिगेसन चाहिँ हाम्रो स्मुथली हुनु पऱ्यो है, ओके। त्यसपछि हाम्रो लङ फर्म अभोइड गर्नु पऱ्यो हामीले, मल्टी पेज त्यो राख्नु भएन कि एउटै पेजमा सबै कुरा रिक्वायरमेन्ट राखेपछि हामीलाई सहिलो हुन्छ नि त, या step by step, first step second step गरेर लिन मिल्यो त्यसलाई है। र त्यो सबै कुराहरू हामीले इरर म्यासेजहरू रिलेभेन्ट फिल्डको नजिकै नै डिस्प्ले हुनु पऱ्यो है, सो that यहाँनिर एरर भएको रहेछ भन्ने थाहा होस्। सो यो सबै गरिसकेपछि एउटा राम्रो फर्मलाई चाहिँ हामीले फर्मेट गर्न मिल्छ, त्यही कुरा हो है। यहाँ इक्जाम्पल दिएको छ, हेर्न सक्छौ तिमीहरू। अर्को चाहिँ रिपोर्ट। रिपोर्ट भनेको चाहिँ बेसिकली अब एउटा आउटपुट हो बेसिकली है, एउटा कुनै पनि कुराको स्ट्रक्चर या फर्मेटेड डकुमेन्ट जसले एउटा कुनै पनि सिस्टमको डेटाबेसबाट केही कुरालाई एक्सट्र्याक्ट गरेर त्यसको के दिन्छ त भन्दाखेरि समरी दिन्छ, डिटेल पनि दिन मिल्यो, युजरले समरी दिन्छ भने त्यो के हो त रिपोर्ट हो। जस्तै स्टुडेन्टको रिपोर्ट कार्डमा के हुन्छ, सबै तिम्रो डेटाबेसमा भएको मार्क्सहरू एड हुन्छ, एडअप हुन्छ, त्यसले जिपिए निकाल्छ र एउटा रिपोर्ट कार्ड दिन्छ नि त। त्यो रिपोर्ट कार्डमा पुरै डेटाबेस हुन्छ र हुँदैन, एउटा स्पेसिफिक स्टुडेन्टको चाहिने चाहिने रिलेभेन्ट कुराहरू मात्र त्यहाँ लेखेको हुन्छ भने त्यो एउटा के हो त रिपोर्ट हो है। सो युजरले युज गर्न मिल्छ, म्यानेजरले युज गर्न मिल्छ, स्टेक होल्डरले युज गर्न मिल्छ, त्यो हेरेर अनि डिसिसन लिने हो। त्यसमा सबै कुरा समरी हुन्छ नि त है, एभरेज दिएको हुन्छ, सबै कुरा दिएको हुन्छ, सो त्यसलाई हेरेर हामीले डिसिसन लिन मिल्छ ओके। यो म्यानुअल पनि हुन मिल्छ, इलेक्ट्रोनिक यानि कि कम्प्युटराइज्ड फर्मेट पनि हुनसक्छ, अर यो चाहिँ कस्तो पनि हुनसक्छ त भन्दाखेरि एउटा प्रिन्टेड पनि हुनसक्छ है। सो एउटा गुड रिपोर्टको क्यारेक्टरिस्टिक यहाँ दिएको छ, क्लियरली आउट हुनु पऱ्यो, रिलेभेन्ट डेटा मात्र हुनु पऱ्यो, रिड गर्न इन्टरप्रेट गर्न इजी हुनु पऱ्यो है, ग्रुपिङ र अर्डरिङ राम्रोसँग भएको हुनु पऱ्यो, टाइटल, हेडिङ, टेबलहरू हुनु पऱ्यो, सबै कुराहरू भइहाल्यो। र अब रिपोर्टको यदि टाइप हेर्ने भने एउटा हुन्छ डिटेल रिपोर्ट, जहाँनिर के हुन्छ त भन्दाखेरि सबै डेटा रेकर्ड सो गरेको हुन्छ यहाँनिर डिटेलमा है, सबै हुन्छ कि डिटेल लेखेको छ नि त। समरीमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि टोटल अथवा एग्रिगेट गरेर चाहिने चाहिने कुराहरू मात्र दिएको हुन्छ समरीमा। अर्को हुन्छ एक्सेप्सन। एक्सेप्सनमा चाहिँ अब तिम्रो अनयुजल आइटम मात्र देखाउँछ, जस्तै हाम्रो सक्सेसफुल भएको होइन कि कुन कुन ट्रान्जेक्सन चाहिँ अनसक्सेसफुल भयो त्यो मात्र देखाउनलाई एउटा रिपोर्ट हामीले बनायौँ भने त्यो एक्सेप्सन भयो, अनयुजल कुराहरू देखाउँछ। अर्को हुन्छ सेड्युल।
सेड्युल्ड भनेको चाहिँ तिम्रो लाइक विकली पर्फर्मेन्सको आफै रेकर्ड बनाइ भनेर हामीले हरेक हप्ता बनाइ भनेर त्यसलाई लेख्यो भने हरेक हप्ताको अन्तिममा त्यसले बनाउँछ। सो त्यो अटोमेटिकली जेनेरेट जुन हुन्छ एउटा सर्टेन टाइम इन्टरभलमा, त्यो कस्तो हो त? सेड्युल्ड रिपोर्ट हो है। र यो हेरौँ रिपोर्ट डिजाइनिङ प्रोसेस। सुरुमा त कुन पर्पजको लागि रिपोर्ट डिजाइन गरिरहेको छौँ त्यो डिटरमाइन हुनु पऱ्यो, कुन कुन डेटा चाहिन्छ त्यो डिटरमाइन हुनु पऱ्यो, त्यसपछि कस्तो लेआउटमा बनाउनु त, टेबलको फर्ममा बनाउने हो कि एउटा फ्लो चार्टको फर्ममा बनाउने हो कि कस्तो हो त, त्यो हामीले डिटरमाइन गर्नु पऱ्यो। त्यसपछि हामीले गर्नु पऱ्यो डेटालाई सर्टिङ है र ग्रुपिङ। जस्तै ग्रुपिङ गर्दाखेरि let suppose department अनुसार चाहिँ एउटा डिपार्टमेन्टको यो, अर्कोको यो, यसरी डिपार्टमेन्ट अनुसार ग्रुपिङ गर्न मिल्यो। अरू कुनै पनि किसिमको लोजिकल ग्रुपिङ गर्न मिल्यो र डेटालाई सर्ट गर्नु पऱ्यो हाइएस्ट टु लोएस्ट अथवा लोएस्ट टु हाइएस्ट है, त्यसरी। अनि समरी या टोटल पनि लास्टमा लेख्नु पऱ्यो है, र नेसेसरी एलिमेन्ट त इन्क्लुड गर्नै पऱ्यो। Okay, page number, date, title, यो कुराहरू सानो सानो कुराहरू। र डिजाइन फर आउटपुट मिडियममा कसरी गर्ने हो त, स्क्रिनमै देखाउने हो कि पिडिएफमा देखाउने हो कि है, एउटा प्रिन्टेड हार्ड कपीमै देखाउने हो कि कस्तो गर्ने, त्यो कुरा पनि भयो है। र यो फर्मेटिङ यसमा पनि सोध्छ युजल्ली। फर्मेटिङ भनेको बेसिकली राम्रो एउटा रिपोर्ट बनाउने स्ट्रक्चर गर्ने तरिका के हो त, त्यो कुराहरू हो। सो हेडिङ गर्नु पऱ्यो, कोलुमहरूलाई राम्रोसँग अलाइन गर्नु पऱ्यो है, कोलुमहरू जुन छ त्यो राम्रोसँग चाहिँ नि अलाइन भएको हुनु पऱ्यो एक आपसबाट। सेपरेट सेक्सनको बिचमा व्हाइट स्पेस युज गर्नु पऱ्यो। त्यसपछि की डेटा चाहिने कुरालाई अलि हाइलाइट गर्नु पऱ्यो या अन्डरलाइन गर्नु पऱ्यो है, त्यसलाई बेसिकली हाइलाइट गर्न मिल्यो, बोल्ड गरेर हुन्छ कि के गरेर हुन्छ। एउटै सेक्सनमा धेरै टेक्स्ट लेख्न भएन, बरु त्यसमा ग्राफहरू हाल्दाखेरि राम्रो देखिन्छ। सो टेबल र चार्टहरू पनि राम्रोसँग क्याप्सन अथवा लेबल भएको हुनु पऱ्यो, फुटर हेडर हुनु पऱ्यो है, माथितिर पेज नम्बर अनि डेट सबै कुराहरू भयो भने, त्यो सबै भयो भने चाहिँ एउटा राम्रो के बन्छ त भन्दाखेरि रिपोर्ट हाम्रो बन्छ है। र इम्पोर्टेन्स र युजेबिलिटी कन्सिडरेसन यहाँ दिएको छ, तिमीले हेर्न सक्छौ यो कुरा। र लास्टमा एउटा चाहिँ इन्टरफेस डिजाइन। इन्टरफेस डिजाइन भनेको जुन हामीले अघि फर्म पढाएको थियौँ त्यो फर्मको इन्टरफेस, यानि कि यस्तो खाले पार्ट जुन युजरले डाइरेक्टली त्यो देख्छ है। सो त्यो के हो त, इन्टरफेस हो। So this is like boundary between user and system. So तिनीहरूलाई छुट्याउने भनेको इन्टरफेसले हो। सो इन्टरफेसमा युजरले जे गर्छ त्यो कुरा सिस्टममा जान्छ। सो अब इन्टरफेस युजरले देख्ने भइसकेपछि इन्टरफेस त राम्रो हुनु पऱ्यो, राइट। अनि त्यसपछि त्यसमा मेनु, आइकन, फर्म्स, बटन सबै कुराहरू हुन्छ। सो एउटा राम्रो इन्टरफेस डिजाइन कसरी गर्ने त, त्यो कुराहरू चाहिँ यसमा दिएको छ। यो सिम्पल छ है, यसको अब्जेक्टिभ त्यही हो, युज गर्न इजी होस्, इफिसियन्ट होस्, युजरलाई सेटिस्फाई मिलोस्, युजरको एक्सपिरियन्स राम्रो होस् है, एरर फ्री होस् त्यो इन्टरेक्सन, त्यसपछि चाहिँ नि तिम्रो प्रोडक्टिभिटी र टास्क पर्फर्मेन्स पनि राम्रो होस्, त्यो कुराहरू चाहिँ एउटा राम्रो इन्टरफेस डिजाइनले दिन खोज्छ हामीलाई। र प्रिन्सिपलको कुरा गर्नुपर्दा चाहिँ हाम्रो पहिला त कन्सिस्टेन्सी हुनु पऱ्यो, लेआउट, कलर, फन्ट जुन युज भएको छ त्यो कन्सिस्टेन्ट हुनु पऱ्यो है, एकदमै लाइक कलरफुल छ भने त्यो राम्रो देखिँदैन। त्यसपछि फिडब्याक हुनु पऱ्यो, भन्नुको मतलब चाहिँ नि तिम्रो जुन युजरले केही एक्सन लियो भने त्यो एक्सनको बदलामा अर्को केही रियाक्सन चाहिँ त्यो दिनै पऱ्यो त्यसले। सो लोडिङ बार देखाएर हुन्छ कि अथवा हल्का चाहिँ नि स्क्रिनलाई ब्लिङ्क गरेर हुन्छ कि कसरी हुन्छ, त्यो केही न केही फिडब्याक दिन पऱ्यो। अर्को अफोर्डेन्स हुन पऱ्यो, भन्नुको मतलब चाहिँ तिम्रो लाइक एलिमेन्टहरू चाहिँ क्लिकेबल हुनु पऱ्यो, इनपुटको लागि रेडी हुनु पऱ्यो। सुरुमा इनपुटै लिन्न भने त्यो मजा आएन है। सिम्पल हुनु पऱ्यो अभियसली, एरर चाहिँ राम्रोसँग एरर म्यासेजहरू देखाउनु पऱ्यो, फ्लेक्सिबल हुनु पऱ्यो, भन्नुको मतलब एक्सपर्ट होस् चाहे चाहिँ नि बिगिनर होस्, सबैको लागि त्यो हेल्पफुल हुनु पऱ्यो र भिजिबल पनि हुनु पऱ्यो है। राम्रोसँग जुन इन्फर्मेसन छ त्यो कुरा भिजिबल हुनु पऱ्यो। एकदमै सानो फन्ट हालेर त्यो हेर्नै नमिल्ने गरेपछि त्यो राम्रो भएन है। र यहाँनिर स्टेप दिएको छ त्यही हो, के के कस्तो खाले युजरको लागि र कुन कामको लागि हामीले बनाएको छ पहिला आइडेन्टिफाई गर्ने, त्यसपछि कस्तो खाले इन्टरेक्सन स्टाइल बनाउने हो त, कमान्ड लाइनवाला हो कि बेस लाइन हो कि। यसको यहाँनिर इन्टरेक्सन मेथड डिफ्रेन्ट किसिमको हुन्छ कि, जस्तै एउटा हुन्छ कमान्ड लाइन, कमान्ड हालेर तिमीले इन्टरेक्सन गरिरहेको छौ सिस्टमसँग भने त्यो एउटा कमान्ड लाइन भयो। अर्को हुन्छ मेनु बेस्ड, जहाँनिर तिम्रो लाइक प्रिडिफाइन्ड अप्सन दिएको हुन्छ त्यहाँबाट एउटा चुज गर्छौ। जस्तै एटिएममा त्यही अप्सन दिएको हुन्छ अनि बटन क्लिक गरेर हामीले चुज गर्ने हो नि त, होइन र। सो त्यो भयो मेनु बेस्ड। अर्को हुन्छ फर्म बेस्ड है। फर्म बेस्डमा चाहिँ के हुन्छ त भन्दाखेरि एउटा फर्म जस्तो हुन्छ, त्यसमा इनपुट सेक्सनहरू हुन्छ र त्यो इनपुटमा हामीले केही कुरा टाइप गरिन्छ। जस्तै युजर नेम र पासवर्ड जुन हान्न भन्छ लगइन गर्नुभन्दा अगाडि, त्यो फर्म बेस्ड भयो। अर्को हुन्छ नेचुरल ल्याङ्ग्वेज, जहाँनिर हामीले आफ्नै भाषा युज गरेर त्यो कम्युनिकेट गरिन्छ, कमान्ड हान्न परेन, केही सिलेक्ट गर्नु परेन भने त्यो नेचुरल भयो।
टच बेस भनेको बेसिकली तिम्रो स्क्रिनलाई टच गरेर गऱ्यौँ भने जस्तै स्मार्टफोन, ट्याब्लेट्सहरू, त्यो हाम्रो टच बेस्ड भयो। यो सब कस्तो खाले इन्टरेक्सन मेथड हो हामीले अप्नाउने हो त्यो हामीले पहिला हेर्नु पऱ्यो। त्यसपछि स्ट्यान्डर्डहरू क्रिएट गर्नु पऱ्यो, कुन फन्ट युज गर्ने, कुन कलर युज गर्ने, त्यो कुराहरू। त्यसपछि नेभिगेसन र लेआउट हुने भयो है, कहाँनिर चाहिँ कुन चाहिँ मेनुलाई राख्ने है, सो त्यो कुराहरू भइहाल्यो। त्यसपछि चाहिँ नि प्रोटोटाइप गर्नु पऱ्यो, सबै एउटा वायर फ्रेम बनाएर त्यसलाई एक्चुअलमै कस्तो देखिन्छ त त्यो प्रोटोटाइप गर्नु पऱ्यो। फिग्मा, एडोबी एक्सडी, स्केचहरू युज गरेर र त्यसलाई टेस्ट गर्नु पऱ्यो है, र टेस्ट गरेर रियल युजरसँग टेस्ट गरेर त्योबाट इम्प्रुभ गर्नु पऱ्यो। सो एउटा स्टेपहरू भयो है त। र यहाँनिर अर्को एउटा टपिक छ, यसलाई पनि हेर्दा हुन्छ, factor in choosing interaction method. Interaction method कसरी चुज गर्ने त, त्यो भित्र कुन कुन फ्याक्टर हुन्छ त त्यो कुरा यहाँ दिएको छ है। एउटा युजर एक्सपर्टिज भयो, युजरलाई कस्तो खाले मनपर्छ त त्यो कुरा, कस्तो खाले कामको लागि बनाएको त त्यो कुरा है। त्यसपछि चाहिँ नि तिम्रो सिस्टम कन्स्ट्रेन्ट भनेको छ, कस्तो खाले चाहिँ नि डिभाइसमा हामीले युज गर्ने हो त त्यो कुरा, कुन इन्भाइरोमेन्टमा युज गर्ने हो त, जहाँ बढी हल्ला खल्ला हुन्छ त्यहाँनिर चाहिँ भोइसवाला मेथड ब्याड हुन्छ, जहाँनिर ग्लोभ्स लगाइरहेको हुन्छ मान्छेले त्यहाँनिर टचवाला ब्याड हुन्छ है। सो त्यो कुराहरू भयो। सो यति नै हो यो च्याप्टर है। यसको अब मैले सबै टपिक तिमीलाई बुझाइसकेँ है। र यहाँनिर एउटा यो के थियो यहाँ डायलग्स भन्ने चाहिँ मैले लिएको छैन, यो कति मैले सोधेको देखेन त्यही भएर, र अरू कुरा सबै ठिक छ है। ल ओके, यति भइसकेपछि भइहाल्यो तिमीलाई। ल सबैजनालाई bye bye, love you all है त।